दर्शकवृन्द नमस्कार, मङ्गलम। आज पनि हामी तपाईलाई धेरै धेरै स्वागत गर्दछौँ कान्तिपुर टेलिभिजनमा। यो हो कार्यक्रम मङ्गलम, सुख शान्ति समृद्धिको यात्रा। तपाईँले हरेक दिन ठिक यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा लाइभ 1 घन्टा हेर्दै आउनुभएको छ। आज पनि धेरै धेरै स्वागत गर्दछौँ। म सुदीप गेवाली। आज पनि गुरुजी उपस्थित भइसक्नु भएको छ र सधैँ जस्तै तपाईँका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर, दुईवटै टेलिफोन नम्बर तपाईँका लागि खुल्ला भइसकेका छन्, 01 51 92 002 र 51 92 003। र यो बसाइमा गुरुजीले तपाईँका वास्तु जिज्ञासाहरू, तपाईँका ज्योतिष जिज्ञासाहरू चाहिँ को तपाईँका जिज्ञासाहरूको परामर्श दिनुहुनेछ। साथसाथै तपाईँले एसएमएस पनि गर्न सक्नुहुने भयो, जसका लागि तपाईँले आफ्नो मोबाइलको म्यासेज बक्समा गएर MGA type गर्नुहोस्, स्पेस दिएर आफ्नो नाम लेख्नुहोस् अनि स्पेस दिएर तपाईँको डेट अफ बर्थ, त्यसै गरी तपाईँको स्थान, समय, मिति स्पष्ट रूपमा तपाईँले लेखेर चाहिँ तपाईँले आफ्ना जिज्ञासा लेख्नुहोस् र 34000 मा पठाउनु भयो भने गुरुजीले प्राप्त गर्नुहुनेछ, हामीले प्राप्त गर्नेछौँ र तपाईँका ती जिज्ञासालाई यसै कार्यक्रम मार्फत प्रत्यक्ष रूपमा तपाईँलाई गुरुजीले परामर्श पनि दिनुहुनेछ। र साथसाथै प्राचीन ज्योतिष शास्त्रलाई एउटा ज्योतिष अङ्कगणितको आधारमा र ग्रहहरूको आधारमा तपाईँलाई के गर्दा उचित हुन्छ भन्ने एउटा महत्त्वपूर्ण राय गुरुजीले तपाईँलाई दिनुहुनेछ। आज हुनुहुन्छ हामीसँग ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ। ढिला नगरी गुरुज्यूलाई स्वागत गरिहालौँ। गुरुज्यू नमस्कार, धेरै धेरै स्वागत छ, मङ्गलम।
हजुर, मङ्गलम सुदीपजी। र कार्यक्रम मङ्गलम मार्फत हामीले निरन्तर ज्योतिष र वास्तुसँग सम्बन्धित यहाँका विभिन्न समस्याहरू, यहाँका विभिन्न जिज्ञासाहरूको समाधान गर्दै आइरहेका छौँ। विशेष गरेर यहाँहरूले प्रत्येक बसाइको क्रममा ज्योतिषसँग सम्बन्धित जिज्ञासा यहाँले प्राय बढी सोध्दै हुनुहुन्छ। हाम्रो कार्यक्रममा वास्तुसँग सम्बन्धित कुराहरू पनि हामीले यहाँहरूलाई बताइरहेका छौँ। मैले यहाँको जीवनको ज्योतिषीय गणितको आधारमा के कस्ता सङ्केतहरू तपाईँको जीवनमा देखिन सक्छन् र त्यसलाई कसरी निराकरण गर्ने भन्नेको विषयमा टिप्सहरू पनि दिइरहेको छु, विभिन्न उपायहरू पनि यहाँलाई बताइरहेको छु। तर ती टिप्स र उपायहरू बाहेक तपाईँहरू बसेको स्थानमा वास्तुको कारणले पनि ती समस्याहरू आइरहेको हुनसक्छ। तसर्थ यहाँले ज्योतिषको सल्लाह त लिनुपर्छ नै, सँगसँगै वास्तुविदको पनि सल्लाह सँगसँगै लिएर जानुभयो भनेदेखि जीवनमा अझै सुख समृद्ध यहाँले प्राप्त गर्न सक्नुहुन्छ।
पक्कै पनि हामीले गुरुज्यूलाई स्वागत गरिसकेका छौँ र गुरुज्यूले भने जस्तै ज्योतिष सँगसँगै वास्तु सँगसँगै यो सुख शान्ति समृद्धिको यात्रा पनि हो कार्यक्रम मङ्गलम। र यति बेला कोही दर्शक आजको हाम्रो पहिलो कलर हुनुहुन्छ, स्वागत गरिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भक्तपुरदेखि अपेक्षा देवकोटा।
हजुर अपेक्षा देवकोटाजी भक्तपुरबाट बोल्दै हुनुहुन्छ। अनि आफ्नै विषयमा हो, तपाईँले केही दिन अघि पनि फोन गर्नुभएको थियो होइन?
हजुर। होइन होला, मैले।
हजुर हुन्छ, जन्म मिति भन्नुहोला।
जन्ममिति 2057 साल 9 महिना 25 गते
2057 साल 9 महिना 25 गते। हजुर, समय
र दिउँसो 2:15 मा।
दिउँसो 2:15। हजुर, अनि जन्म भक्तपुर नै हो?
होइन, सुर्खेत वीरेन्द्रनगर।
सुर्खेत वीरेन्द्रनगर। हजुर, अनि तपाईँले आफ्नै विषयमा भन्दै हुनुहुन्छ, अनि खास गुरुज्यूलाई त्यस्तो विशेष छ सोध्नुपर्ने?
त्यस्तो त केही छैन, पढाइ सम्बन्धी र ओभरअल भन्नु न, पढाइ कुन क्षेत्रमा के राम्रो छ भनेर, अनि ओभरअल।
अहिले के पढ्दै हुनुहुन्छ?
अहिले +2 भर्खर सकेको।
हजुर हजुर हुन्छ, सबै विषयमा गुरुजीले भन्नुहुनेछ। हुन्छ, फोन गर्नुभयो धन्यवाद, टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हस् नमस्कार। गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, सुर्खेत भन्नुभएको छ।
हजुर, सुर्खेतबाट भक्तपुरबाट अपेक्षाजीले हामीलाई फोन गर्नुभएको थियो। यहाँको कुण्डली हामीले निर्माण गरिसकेका छौँ। यहाँको राशि रहेको छ, यहाँको राशि कन्या राशि, हस्ता नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी चन्द्रमा रहेका छन् र यहाँको जन्म तिथि भने रहेको छ माघ कृष्ण पक्षको अष्टमी तिथि रहेको छ। शुक्रको लग्न उदय भइरहेको छ, वृषको लग्न उदय भइरहेको छ। लग्नेश शुक्र नवम भाग्य भावमा गएर बसिरहेको छ। निकै नै भाग्यमानी व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर शुक्रको जुन यो लग्न उदय भइरहेको छ र शुक्रको जुन अवस्थिति बनिरहेको छ, यसले जीवनलाई निकै नै अगाडि बढाउनको लागि एउटा चाहिँ ऊर्जा यसले प्रदान गर्ने गर्दछ। जस्तो यहाँले सोच राख्नुहुन्छ, सोचलाई अगाडि बढाउने क्षमता यहाँमा रहने गर्दछ। यो स्वभावगत गुण तपाईँकोमा आइरहेको छ। पञ्चम स्थानमा चन्द्रमा र मङ्गलको युति भएर बसिरहेको छ। पञ्चमेश भने बुध रहेको छ। बुध सूर्यसँग बुधादित्य योग भने बनिरहेको छ, तर अष्टम स्थानमा गएर बनिरहेको छ। नवमांश कुण्डलीमा पनि पञ्चम स्थानको सूर्य रहेको छ, अष्टम स्थानमा नै गएर बसिरहेको छ। यसले सूर्य त्यति धेरै प्रभावशाली भने देखिएको छैन। तसर्थ यहाँको आत्मबलमा यसले चाहिँ कमी ल्याउने गर्दछ। कुनै पनि कुराहरू गर्दाखेरि, भविष्यमा कुनै पनि कार्यहरू अथवा व्यापारहरू अथवा कुनै पनि क्षेत्रमा जाँदाखेरि यहाँको आत्मबलमा चाहिँ यसले कमी ल्याउने गर्दछ। अहिले पढाइसँग सम्बन्धित हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ, तसर्थ पढाइसँग सम्बन्धित हिसाबले पनि यसले चाहिँ आत्मबलमा कमी ल्याउने गर्दछ। तसर्थ तपाईँले प्रत्येक बिहान सूर्योदय भइसकेपछि सूर्यलाई जल भन्ने अवश्य नै चढाउनु होला। यो गर्नुभयो भनेदेखि तपाईँको सूर्यको ऊर्जा बढ्दै जानेछ र आत्मबलमा पनि यसले वृद्धि गर्दै जानेछ। पढाइसँग सम्बन्धित कुरा मैले गर्दै थिएँ। नवमांश कुण्डलीमा पनि शुक्र लग्नमा गएर बसिरहेको छ। लग्न कुण्डलीमा चन्द्रमा र मङ्गलको अवस्थिति बनिरहेको छ। यसले विशेष गरेर तपाईँको पढाइसँग सम्बन्धित हिसाबले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था भने देखिएको छैन। विशेष गरेर यहाँले यति बेलाको समयको हिसाबले केही अवस्था चाहिँ केही समस्या भने यसमा देखिन सक्छ। तर तपाईँले विषय कुन छान्नेमा यदि कन्फ्युज हुनुहुन्छ भनेदेखि तपाईँले इन्टेरियर डिजाइनिङ र इन्जिनियरिङसँग सम्बन्धित टेक्निकल पार्टमा इन्जिनियरिङसँग सम्बन्धित विषय छान्नुभयो भनेदेखि अत्यन्तै राम्रो प्रगति गर्न सक्नुहुन्छ। यी विषयहरूलाई तपाईँको कुण्डलीले निकै नै साथ दिइरहेको छ। दशाको हिसाब गर्दाखेरि यति बेला राहुको दशा चलिरहेको छ। राहुको अन्तरमा भने यति बेला चलिरहेको छ, शुक्रको अन्तर चलिरहेको छ। राहुको कारणले गर्दाखेरि विशेष गरेर राहु तृतीय भावमा बसिरहेको छ। तृतीय भावको राहुको कारणले गर्दाखेरि केही समस्या यसले पक्कै पनि दिने गर्दछ। तर तृतीय भावको राहु त्यति धेरै अशुभकारी भने मानिँदैन। तसर्थ यहाँले जीवनमा पढाइसँग सम्बन्धित हिसाबले अगाडि बढ्नको लागि केही उपाय गरिदिनु होला। यो तपाईँलाई अगाडि बढ्नको लागि निश्चय नै मार्गदर्शक हुनेछ। तपाईँले बिहिबारको दिनमा ओम गुम गुरवे नमः, यो बृहस्पतिको ज्ञानसँग सम्बन्धित ग्रहको बीज मन्त्र हो। यो मन्त्रको उच्चारण गर्नुहोला र सक्नुहुन्छ भनेदेखि तपाईँले बिहिबारको दिनमा सरस्वती स्तोत्रको पनि पाठ गर्नुहोला। आफै सक्नुहुन्छ भने आफै गर्नुहोला। यति गर्नुभयो भनेदेखि तपाईँको जुन यति बेलाको समय पढाइको हिसाबले चाहिँ अलि प्रतिकूल चलिरहेको छ, यो अनुकूल हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 9 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हल्का सेतो रङ, हल्का हरियो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद गुरुजी। हामीलाई भक्तपुरबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। गुरुजीले वास्तु परामर्श, ज्योतिषीय परामर्श खास गरी दिइसक्नु भएको छ। यसलाई केही रूपमा तपाईँले लागू गर्नुभयो भने पक्कै पनि तपाईँका लागि राम्रो हुनेछ। फेरि पनि कोही दर्शक हुनुहुन्छ सम्पर्कमा, स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार सर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
ए गुल्मीदेखि सर, शिवबहादुर सिंह।
गुल्मीदेखि शिवबहादुर सिंह भन्नुभयो, शिवबहादुर सिंह।
हजुर हजुर।
हजुर, अनि कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
होइन सर, मेरो साथीको बारेमा।
साथीको बारेमा। हुन्छ, जन्ममिति भन्नुहोला।
हजुर, 2055 10/14।
2055 10/14। हजुर
हजुर, जन्म समय बेलुकाको 8:45।
हजुर, बेलुकाको 8:45। हजुर,
हजुर, यहीँ गुल्मी मुसिकोट।
गुल्मी मुसिकोट भन्नुभयो।
हजुर
अनि त्यस्तो सोध्नुपर्ने गुरुजीलाई विशेष केही छ, केही सोध्न चाहनुहुन्छ
हजुर हजुर सर, उसको पढाइ के कस्तो छ अनि वैदेशिक यात्रा अनि हजुर स्वास्थ्य स्थिति अलि बिरामी भइरहने भएको छ, केही गरले हो कि के हो सर, समग्र बुझ्न चाहन्छु।
लगायत? हजुर हजुर, हुन्छ हुन्छ, समग्र विषयमा गुरुजीले भन्नुहुनेछ। हामीले गुल्मी मुसिकोटबाट फोन गर्नुभयो, तपाईँलाई धन्यवाद।
हजुर हजुर सर।
टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, नमस्कार। गुरुजी, उहाँले आफ्नो साथीको विषयमा भनेर भन्नुभएको छ, समग्र विषय भन्नुभयो।
हजुर, शिवबहादुरजीले हामीलाई फोन गर्नुभएको थियो। हामीले कुण्डली निर्माण गरिसकेका छौँ। यहाँको राशि रहेको छ मिथुन राशि, मृगशिरा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने मङ्गल रहेका छन्। यहाँको साथीको जन्मतिथि भने माघ शुक्ल पक्षको द्वादशी तिथि रहेको छ। विशेष गरेर यहाँको कुण्डलीमा सिंह लग्नको उदय भइरहेको छ। सिंह लग्नको सूर्य भने षष्ठम स्थानमा बुधसँग केतुसँग युति गरेर बसिरहेको छ। राहुको पूर्ण दृष्टि परिरहेको छ। बृहस्पति अष्टम भावमा गएर बसिरहेको छ। यति बेला दशा पनि बृहस्पतिकै चलिरहेको छ। बृहस्पतिको अन्तरमा यति बेला भने बृहस्पतिकै दशा चलिरहेको छ। बृहस्पति अष्टम भावमा बसिरहेको कारणले गर्दाखेरि विशेष अष्टम भावले स्वास्थ्यसँग सम्बन्धित समस्या दिने गर्दछ। स्वास्थ्यको कारणले खर्चमा वृद्धि पनि यसले गराउने गर्दछ। तसर्थ स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने अवस्था रहन्छ र बृहस्पतिले विशेष गरेर पाचन तन्त्रसँग सम्बन्धित समस्या यसले दिने गर्दछ। तसर्थ भोजन गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने अवस्था रहन्छ। पढाइसँग सम्बन्धित ग्रह पनि बृहस्पति नै रहेको छ। बृहस्पतिको यो जुन अवस्थिति बनिरहेको छ, यो अवस्थितिको कारणले गर्दाखेरि केही समस्या बृहस्पतिले दिइरहेको छ। पढाइमा भन्दा अन्य क्षेत्रतिर तर्फ मन लाग्ने र पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने, पढ्न मन हुँदाहुँदै पनि पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने यस्तो खालको समस्या बृहस्पतिले यति बेलाको समयमा दिइरहेको छ। र विशेष गरेर 2076 को कार्तिकपछि भने तपाईँको लागि केही अनुकूल समय चल्ने गर्दछ, चल्दछ शनिको कारणले। तसर्थ तपाईँले यति बेलाको समय केही उपाय भने अवश्य नै गर्नुहोला, विशेष गरेर स्वास्थ्यको हिसाबले र पढाइसँग सम्बन्धित हिसाबले शुभ फल प्राप्त गर्नको लागि। यहाँले यति बेलाको समयमा बृहस्पति अथवा बिहिबारको दिनमा ओम गुम गुरवे नमः यो मन्त्र बीज मन्त्रको जप यहाँले गर्नुहोला। त्यस्तै बिहिबारको दिन शुद्ध भोजन गर्नुहोला र मङ्गलबारको दिनमा यहाँले हनुमानको उपासना गर्नुहोला। यति गर्नुभयो भनेदेखि यहाँको स्वास्थ्यको क्षेत्र, पढाइको क्षेत्र समग्र हिसाबले सुदृढ हुँदै जानेछ। शुभ अङ्क भने यहाँको लागि 1 अङ्क रहेको छ। शुभ रङको लागि रातो रङ, पहेँलो रङ र हल्का गुलाबी रङ, तिनै रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। हामीलाई गुल्मीबाट फोन गर्नुभएको थियो। तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003मा तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ। साथसाथै तपाईँले एसएमएस पनि गर्न सक्नुहुने भयो। साथसाथै तपाईँले प्रत्यक्ष रूपमा गुरुजीलाई भेटेर तपाईँले परामर्श लिन सक्नुहुन्छ। अपोइन्टमेन्ट्स नम्बर पनि तपाईँले टेलिभिजन स्क्रिनमा तपाईँले समय समयमा देख्न सक्नुहुन्छ। अर्थात् तपाईँले 9851178303 9851178303मा तपाईँले फोन गरेर तपाईँले प्रत्यक्ष रूपमा भेटेर तपाईँले परामर्श लिनका लागि तपाईँले समयमै सहज रूपमा नाम टिपाउन सक्नुहुन्छ। यति बेला कोही दर्शक हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, हजुर म झापा काँकरभिट्टाबाट बोल्दैछु, युवराज बजगाई।
युवराज बजगाई भन्नुभयो।
हजुर,
हजुर, अनि कसको विषयमा जान्न चाहनुभयो?
मेरो आफ्नै विषयमा
हुन्छ, जन्ममिति भन्नुहोला कृपया।
2041 साल
2041 साल,
3 महिना
हजुर, 3 महिना
1 गते
1 गते, हजुर, समय
बिहानको 4 बजे।
बिहानको 4 बजे।
हजुर
अनि झापा नै हो जन्म?
हजुर, झापा नै हो।
हजुर, अहिले कुन राशि हेर्ने गर्नुभएको छ? राशि कुन हो तपाईँको?
अहिले नाम चाहिँ युवराज भनेर म बेसी हेर्ने गरेको थिएँ कि त्यसमा पनि अलिकति दुविधा भइरहेको छ क्या, कुम्भ वर्ष कुन पर्छ त्यो पनि अलिक उल्लेख गरिदिनु।
हजुर, अहिले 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 वृश्चिक हेरिराख्नु भएको छ, तर यसमा पनि अलिकति दुविधाको स्थिति छ भन्नुभयो होइन त?
हजुर, त्यो जुन मितिले चाहिँ कुन भ्याउँछ त्यहीबाट हेरिदिनु न।
हुन्छ हुन्छ। अनि त्यस्तो गुरुजीलाई विशेष केही सोध्न चाहनुहुन्छ, जिज्ञासा केही छ?
यो स्वास्थ्यको विषयमा अनि राशि अनुसारको के पेसा गर्दा चाहिँ अलिक ठिक हुन्छ होइन?
हजुर, तपाईँको पेसा, स्वास्थ्य लगायत हुन्छ समग्र कुराहरू गुरुजीले भन्नुहुनेछ। हामीले फोन गर्नुभयो, धन्यवाद। तपाईँले टेलिभिजन हेर्दै गर्नुहोला।
हस्।
हुन्छ, धन्यवाद। गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभयो, झापादेखि भन्नुभएको छ समग्र विषय।
हजुर, युवराजजीले फोन गर्नुभएको थियो। यहाँको कुण्डली तयार भइसकेको छ। राशि रहेको छ धनुराशि, मूल नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी केतु रहेका छन् र यहाँको जन्मतिथि रहेको छ आषाढ शुक्ल पक्षको प्रतिपदा तिथि। पक्कै पनि बिहिबारको दिनको जन्म रहेको छ यहाँको। र जुन राशि हेर्दै हुनुहुन्छ धनु राशि नै हेर्नुहोला। यहाँको वृश्चिक राशि हुँदैन, धनु राशि नै हुन्छ। जुन समय तपाईँले जन्ममिति र जन्म समय उपलब्ध गराउनु भएको छ त्यो अनुसार धनु राशि नै रहने गर्दछ। लग्नमा सूर्य र राहुको युति भएर बसिरहेको छ, ग्रहण योग बनिरहेको छ, पितृदोष पनि यसले निर्माण गर्ने गर्दछ। तसर्थ यहाँले जीवनमा अगाडि बढ्नको लागि आफूभन्दा मान्यजनको आशीर्वाद भने पक्कै पनि प्राप्त गर्नुपर्ने रहन्छ। तसर्थ यहाँले घरभन्दा बाहिर जाँदाखेरि मान्यजनको आशीर्वाद प्राप्त गरेर अथवा ग्रहण गरेर मात्र अगाडि बढ्नुभयो भनेदेखि काममा सफलता यहाँले हासिल गर्न सक्नुहुन्छ। त्यतै सूर्य र राहुको जुन यो युति बनिरहेको छ यसले तपाईँलाई अलिकति क्रोधको अवस्था पनि सृजना गर्ने गर्दछ, झडङ्ग रिस उठ्ने र टाउकोसँग सम्बन्धित समस्या यसले दिने गर्दछ। विशेष गरेर स्वास्थ्यको क्षेत्रमा भने टाउकोसँग सम्बन्धित समस्या यसले दिने गर्दछ। द्वितीय स्थानको शुक्रले यहाँको बोली निकै नै राम्रो मिठो रहेको अवस्था देखाइरहेको छ। द्वितीय बुध पनि सूर्यसँग बुधादित्य योग बनिरहेको छ। तर कति बेला कति बेला यहाँको बोलीको कारणले गर्दाखेरि मान्छेहरू अलिकति शत्रुवत व्यवहार पनि गर्ने गर्दछन्। तसर्थ त्यस्तो कुराहरूलाई भने विशेष विचार भने अवश्य नै पुर्याउनु पर्ने देखिन्छ। यहाँको स्वास्थ्यसँग सम्बन्धित अवस्थामा बृहस्पति र चन्द्रमाको युति अष्टम स्थानमा गएर बसिरहेको छ। लग्नेश शुक्र रहेको छ। शुक्र यहाँको द्वितीय स्थान मारक स्थानमा द्वितीय स्थानमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा पनि शुक्र भने केतुसँग युति गरेर मारक स्थानमा गएर बसिरहेको छ। तसर्थ शुक्रको जुन ऊर्जा छ यसमा चाहिँ यसले कमी ल्याइरहेको छ। तसर्थ यति बेलाको समय यहाँलाई स्वास्थ्यसँग सम्बन्धित समस्या दिइरहेको छ। दशाको पनि हामीले हिसाब गर्नुपर्ने हुन्छ। दशामा यहाँको चन्द्रमाको दशा 2082 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला यहाँको लागि बृहस्पतिको अन्तर चलिरहेको छ। बृहस्पति अष्टम स्थानमा बसिरहेको छ। नवमांश कुण्डलीमा पनि बृहस्पति षष्ठम स्थानमा गएर बसिरहेको छ। त्यति अनुकूल अवस्था सृजना भइरहेको छैन। बृहस्पतिले जुन यहाँलाई अगाडि बढ्नको लागि ज्ञान, बुद्धि, विवेक आदिले हरेक समाजमा अगाडि बढ्नको लागि एउटा बल दिनुपर्ने हो, त्यो बल बृहस्पतिले दिन सकिरहेको छैन। तसर्थ स्वास्थ्यसँग सम्बन्धित चाहिँ नकारात्मक अवस्थामा बसेको कारणले गर्दाखेरि स्वास्थ्यको समस्या यसले दिने रहेको छ। तसर्थ केही उपाय पनि पक्कै पनि गर्नुपर्ने देखिन्छ। यहाँले सोमबारको दिनमा ओम सोम सोमाय नमः यो चन्द्रमाको बीज मन्त्रको उच्चारण गर्नुहोला र सोमबारको दिनमा भगवान शिवजीलाई जल अर्पण गर्दै शिवजीको पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मन्त्र जप गर्दै शिवजीलाई जल चढाउनु होला। यति गर्नुभयो भनेदेखि यति बेलाको समय केही सहज भने अवश्य नै हुनेछ। शुभ अङ्कको लागि यहाँले 5 अङ्क प्रयोग गर्न सक्नुहुन्छ र शुभ रङको लागि यहाँले हरियो रङ, हल्का निलो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। हामीलाई झापाबाट फोन गर्नुभएको थियो। तपाईँ पनि निरन्तर रूपमा सहभागी हुन सक्नुहुन्छ। आफ्ना ज्योतिषीय वास्तु कुनै पनि जिज्ञासा तपाईँले राख्न सक्नुहुने भयो र तपाईँले कुण्डलीको आधारमा गुरुज्यूले एउटा चाहिँ प्रमाणिक परामर्शहरू तपाईँलाई दिँदै पनि आउनुभएको छ। यति बेला कोही दर्शक हुनुहुन्छ, फेरि पनि हाम्रो सम्पर्कमा स्वागत गरौँ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते, म ललितपुरबाट कुमार कपाली बोलेको।
हजुर, कुमार कपालीजी बोल्दै हुनुहुन्छ ललितपुरबाट। कसको विषयमा जान्न चाहनुभयो?
म आफ्नै बारे उयो सोध्न चाहन्थेँ कि
हुन्छ, कृपया जन्ममिति भन्नुहोला।
म 2028 सालमा जन्मेको,
हजुर, 2038 साल। हजुर,
अनि त्यो गठामङ्गलको यो अगाडिको अष्टमी 5 दिन अगाडि, गठामङ्गल चौरको अष्टमीको 5 दिन अगाडि आउँछ नि, गठामङ्गलको अगाडिको अष्टमी।
गठेमङ्गल अगाडिको ठ्याक्कै डेट चाहिँ अब याद हुँदैन, कुन समयको हो त्यो, फरक फरक समय।
तपाईँको 2028 साल हो, त्यो गते कति गरे थाहा छैन। गठामङ्गलको छ नि, गठामङ्गलको 5 दिन अगाडि अष्टमी दिनमा जन्मेको थियौँ।
हजुर, यसको लागि चाहिँ हामीले अलि केही समय लाग्छ यसको लागि।
हेरिदिनु न। अनि यो के राति अनि बेलुकाको 8:45 बजेदेखि 9 बजे बिचमा जन्म भएको थियो।
हजुर हजुर हजुर, भनेपछि तपाईँलाई जन्म मिति भने एक्ज्याक्ट तपाईँलाई थाहा रहेनछ। कृपया यो चाहिँ अलिकति कन्फर्म गरेर चाहिँ हामीलाई फोन गर्नुभयो भने हामीलाई सजिलो हुन्छ है त।
कन्फर्म हुने कि?
होइन, तिथि मितिको आधारमा हामीलाई त्यो समय केलाउनको लागि अलिकति केही समय लाग्छ। अरू थुप्रै दर्शकले पनि ट्राई गरिराख्नु भएको हुन्छ, हामीले छिटो छिटो गर्नुपर्ने बाध्यता पनि छ। त्यसकारण तपाईँहरूले फोन गर्दाखेरि चाहिँ आफ्नो जन्म मिति, समय, स्थान तपाईँले स्पष्ट भएर मात्र तपाईँले फोन गरिदिनु भयो भने हामीले पनि सजिलो हुनेछ, गुरुज्यूलाई सजिलो हुनेछ, सबै दर्शकका लागि सजिलो हुनेछ। कोही कोही दर्शकले चाहिँ अलिकति तिथि मितिको आधारमा चाहिँ यहाँ आएर भन्ने गर्नुहुन्छ, यसका लागि चाहिँ अलिकति गाह्रो हुन्छ। र कतिपयले चाहिँ समय थाहा भएन भन्नुहुन्छ, जस्तै चिनामा घटीपला रहेको हुन्छ, त्यो घटीपलालाई तपाईँले फुर्सदको समयमा नजिकको गुरुज्यूहरूबाट त्यसलाई चाहिँ घन्टामा कति बजे र कति मिनट हो यसमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ र त्यसो गर्नुभयो भने तपाईँले अलिकति सजिलो हुन्छ। कोही दर्शक हुनुहुन्छ यति बेला, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मेरो नाम दिनेश अवस्थी, म दार्चुलादेखि।
कहाँदेखि भन्नुभयो? दार्चुलाबाट दिनेश अवस्थीजी बोल्दै हुनुहुन्छ। कसको आफ्नै विषयमा?
हजुर, मेरो
हुन्छ, जन्ममिति भन्नुहोला।
2046 साल
2046 साल
8 महिना
8 महिना,
7 7 7
ए 5 7 महिना भन्नुभयो। हजुर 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 हजुर, 7 महिना।
7 7 7
हजुर,
4 गते
4 गते, समय
4 समय दिउँसो 2 बजे।
दिउँसो 2 बजे, दार्चुला नै हो।
हजुर, यही जन्मे।
हजुर, अनि त्यस्तो केही गुरुलाई विशेष केही सोध्न चाहनुहुन्छ?
समग्रमा भनिदिनुहोस् अनि बिजनेसको यताउता, अनि मैले कुन रत्नहरू लगाउँदाखेरि के बेटर होला?
हजुर हुन्छ हुन्छ हुन्छ, दार्चुलाबाट फोन गर्नुभयो, गुरुजीले भन्नुहुनेछ, टेलिभिजन हेर्दै गर्नुहोला। हस् हुन्छ, धन्यवाद। गुरुजी उहाँले आफ्नै विषयमा भन्नुभएको छ, दार्चुला खास गरी बिजनेस लगायत समग्र विषय उहाँले भन्नुभयो।
हजुर, दिनेशजीले हामीलाई फोन गर्नुभएको थियो। हामीले यहाँले उपलब्ध गराउनु भएको समयअनुसार कुण्डली निर्माण गरिसकेका छौँ। यहाँको राशि रहेको छ मिथुन राशि, आद्रा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने राहु रहेका छन् र यहाँको जन्मतिथि कार्तिक कृष्ण पक्षको सप्तमी रहेको छ। कुण्डलीको वस्तुगत अवस्थितिको अध्ययन गर्दाखेरि केही महत्त्वाकांक्षा यहाँको जीवनमा अथवा स्वभावमा रहने गर्दछ, ती महत्त्वाकांक्षी हुने गर्नुहुन्छ। तसर्थ महत्त्वाकांक्षाले कहिले कहिले तपाईँलाई सफलतातर्फ पनि अगाडि डोर्याइरहेको हुन्छ भनेदेखि कहिले कहिले महत्त्वाकांक्षा, अधिक महत्त्वाकांक्षाको कारणले गर्दाखेरि कार्यहरू सम्पन्न नहुँदाखेरि बढी तनाव लिने, चिन्ता लिने अवस्था पनि यसले सृजना गर्ने गर्दछ। तसर्थ यस्तो स्वभावगत गुणलाई भने यहाँले केही कन्ट्रोल अवश्य गर्नुपर्ने रहन्छ। लग्नमा नै राहु बसेको छ र राहु लग्नमा भएर बस्दाखेरि विशेष योजनाकारको रूपमा व्यक्तिलाई अगाडि बढाउने गर्दछ। धेरै योजनाहरू बनाउने र योजना नयाँ नयाँ खालका सोच विचारहरू गर्ने र अलिकति यात्रा गर्न मन पराउने खालको व्यक्तित्व पनि राहुले लग्नमा बसेर निर्माण गरिरहेको छ। र जुन लग्नेश छ शनि द्वादश स्थानमा गएर बसिरहेको छ, पक्कै पनि यसले तपाईँको लामो खालको यात्राको योग बनाइरहेको छ। विदेश भ्रमण गर्नको लागि यहाँलाई त्यति असुविधा भने यसले पक्कै पनि दिने गर्दैन। चन्द्रमा र बृहस्पतिको षष्ठम स्थानको योग बनिरहेको छ। चन्द्रमा र बृहस्पतिको षष्ठम स्थानको योगको कारणले गर्दाखेरि शत्रु पक्ष अलिकति बलियो भने पक्कै पनि रहने गर्दछन्। तसर्थ यहाँले कुनै पनि कार्य व्यवसाय गर्दाखेरि शत्रु पक्षको विशेष ध्यान अवश्य नै गर्नुहोला र विशेष गरेर साझेदारी क्षेत्रमा यहाँ हात हाल्न खोज्दै हुनुहुन्छ अथवा धेरैजना मिलेर कुनै कार्य गर्न खोज्दै हुनुहुन्छ भनेदेखि विशेष सावधानी भने अपनाउनु पर्ने देखिन्छ। यहाँको कुण्डलीमा विशेष गरेर साझेदारहरूले धोका दिने अथवा योजनाहरूको चुहावट हुने यस्तो खालको समस्या देखिरहेको छ। तसर्थ त्यस्तो कुरामा पनि विशेष ध्यान अवश्य नै पुर्याउनुहोला। सूर्य भने चाहिँ कार्तिक महिनाको जन्म, सूर्य निचो भएर बसिरहेको छ दशम स्थानमा। दशम स्थानको निचो सूर्यले विशेष सरकारी क्षेत्रबाट त्यति धेरै चाहिँ सहज अवस्था यसले सृजना गर्ने गर्दैन। कुनै पनि सरकारी क्षेत्रमा यहाँ जानुभयो भनेदेखि त्यसमा चाहिँ झन्झट हुने, बाधा हुने, अवरोध हुने र हुन लागेका कार्यहरूमा पनि यसले चाहिँ बाधा निर्माण गर्ने गर्दछ। तसर्थ यस्ता कुराहरूलाई विशेष ध्यान गरेर अगाडि बढ्नुहोला। दशाको हिसाब गर्दाखेरि यति बेला यहाँको लागि शनिको दशा चलिरहेको छ। शनि 2088 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला यहाँको लागि चलिरहेको छ शुक्रको अन्तर चलिरहेको छ। शुक्र यहाँको कुण्डलीमा एकादश स्थानमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा शुक्रको अवस्थिति पञ्चम स्थानमा छ र शुक्र भनेको यहाँको कुण्डलीमा विशेष गरेर सुखेश र पुत्रेश र यहाँको कर्मीसँग सम्बन्धित ग्रह हो। यति बेला यहाँले विशेष गरेर कर्मसँग सम्बन्धित हिसाबले अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो समय चलिरहेको छ। सङ्घर्ष केही गर्नु पर्ला, तर सङ्घर्षको फल अन्तिममा निकै नै राम्रो यहाँले प्राप्त गर्न सक्नुहुन्छ। केही उपाय भने अवश्य नै गर्नुहोला। विशेष गरेर जुन कुण्डलीको अवस्थितिका नकारात्मक गुणहरू छ यसलाई चाहिँ यसले घटाउने गर्दछ। यहाँले विशेष गरेर आइतबारको दिनमा ओम सुम सूर्याय नमः यो सूर्यको बीज मन्त्रको उच्चारण गर्नुहोला। ओम सुम सूर्याय नमः कम्तीमा 108 चोटि उच्चारण गर्नुहोला र यहाँले आइतबारको दिनमा भैरवको पनि उपासना गर्नुहोला। यति गर्नुभयो भनेदेखि विशेष गरेर सरकारी क्षेत्रमा अगाडि बढ्नको लागि, कर्मको क्षेत्रमा प्रगति गर्नको लागि, समाजमा मान प्रतिष्ठा प्राप्त गर्नको लागि र आर्थिक हिसाबले अगाडि बढ्नको लागि पनि यसले निकै नै सहयोग गर्दछ। तपाईँको लागि शुभ अङ्क भने 2 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले हल्का सेतो रङ, हल्का हरियो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरु। तपाईँ पनि निरन्तर रूपमा सहभागी हुन सक्नुहुन्छ दर्शकवृन्द। साथसाथै तपाईँले प्रत्यक्ष रूपमा भेटेरै पनि तपाईँले परामर्श लिन सक्नुहुने भयो, जसका लागि तपाईँले एस्ट्रो नम्बर र वास्तु नम्बर भनेर छुट्टा छुट्टै नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यसमा तपाईँले वास्तु नम्बरमा फोन गर्दा तपाईँले भेटेरै निःशुल्क रूपमा तपाईँले परामर्श पनि लिन सक्नुहुन्छ र तपाईँले ज्योतिष नम्बरमा फोन गरेर गुरुज्यूलाई प्रत्यक्ष रूपमा भेटेर सहज तरिकाले तपाईँले आफ्ना परामर्शहरू लिन सक्नुहुने भयो। हामीसँग अझै समय छ, हामी अहिले छोटो ब्रेकमा जान्छौँ। यो विश्रामपछि हामी फेरि पनि आउनेछौँ। हामीसँग एसएमएसहरू पनि छन्, हामीसँगै रहनुहोला। दर्शकवृन्द फेरि पनि स्वागत छ कार्यक्रम मङ्गलममा। कान्तिपुर टेलिभिजनमा हरेक दिन ठिकै यसै बेला अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा लाइभ 1 घन्टासम्म तपाईँले हेर्दै आउनुभएको छ र यस कार्यक्रम मार्फत तपाईँ प्रत्यक्ष रूपमा सहभागी भएर तपाईँले आफ्ना कुनै पनि ज्योतिषीय जिज्ञासा, वास्तु जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँले निरन्तर रूपमा हामीसँग जोडी पनि रहनुभएको छ। हामीलाई डायल गर्दै गर्नुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 51 92 002 र 01 51 92 003मा तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र थुप्रै तपाईँ दर्शकले हामीलाई एसएमएस पनि गर्नुभएको छ। अब हामी एकैछिन तपाईँका एसएमएसतर्फ लाग्न गइरहेका छौँ। गुरुज्यू, हामी एसएमएसतर्फ लाग्छौँ एकछिन। र सुरुको एसएमएस छ हामीलाई सुमन श्रेष्ठले पठाउनु भएको छ नुवाकोटबाट। उहाँले चाहिँ 2051 साल 10/17 भन्नुभयो। 2051 साल 10/17 साँझ 7:30 बजे भन्नुभएको छ। 2051 साल 10/17 साँझ 7:30 बजे भन्नुभयो, नुवाकोटकै जन्म भन्नुभएको छ। र उहाँले खास गरी सरकारी जागिर, पारिवारिक विवाह लगायत सबै कुराहरू चाहिँ उहाँले भन्नुभएको छ।
हजुर, सुमनजीले हामीलाई एसएमएस पठाउनु भएको थियो। हामीले कुण्डली निर्माण गरिसक्यौँ। यहाँको राशि रहेको छ मकर राशि, धनिष्ठा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी यहाँको मङ्गल रहेका छन् र यहाँको जन्मतिथि भने माघ शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। शुक्ल पक्षको जन्म रहेको छ, चन्द्रमा बलियो रहेका छन्, तर कुण्डलीमा भने चन्द्रमाको अवस्थिति त्यति सकारात्मक रहेको छैन। चन्द्रमा षष्ठम स्थानमा गएर बसिरहेको छ। चन्द्रमाको जुन षष्ठम स्थानमा गएर बसिरहेको कारणले गर्दाखेरि यहाँलाई विशेष गरेर चिसोसँग सम्बन्धित समस्या यसले दिने गर्दछ। तसर्थ चिसोबाट निकै नै बचेर अगाडि बढ्नुभयो भनेदेखि निकै नै राम्रो रहला। विशेष गरेर बृहस्पति यहाँको अष्टमेश बृहस्पति चतुर्थ स्थान सुख स्थानमा गएर बसिरहेको छ र तसर्थ यहाँले स्थिर सम्पत्तिमा लगानी गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने रहन्छ। चन्द्रमाको जुन अवस्थिति छ यसले आमाको स्वास्थ्यमा पनि यसले समस्या ल्याउने गर्दछ। तसर्थ त्यस्तो कुराहरूमा विशेष ध्यान अवश्य नै पुर्याउनुहोला। शनि भने यहाँको कुण्डलीमा वर्गोत्तमी ग्रह भएर बसिरहेको छ। नवमांश कुण्डली, लग्न कुण्डलीमा वर्गोत्तमी ग्रह शनि भएर बसिरहेको छ र विशेष गरेर शनिको जुन यो अवस्थिति रहेको छ, अवस्थिति शनि र बृहस्पतिको चतुर्थ स्थानको कारणले गर्दाखेरि साझेदारी क्षेत्र यहाँको लागि निकै नै राम्रो रहन सक्ने देखिन्छ। माङ्गलिक दोष भने तपाईँको कुण्डलीमा छ, मङ्गल माङ्गलिक योग बनिरहेको छ। मङ्गल लग्नमा बसेर विशेष साहस ऊर्जा भन्ने पक्कै पनि दिइरहेको छ, तर वैवाहिक सम्बन्धमा यसले चाहिँ नकारात्मक प्रभाव पार्ने गर्दछ। तसर्थ यहाँले वैवाहिक सम्बन्धमा सुख प्राप्त गर्नको लागि मङ्गल दोषको शान्ति भयो अवश्य नै गर्नुपर्ने रहन्छ। विवाहसँग सम्बन्धित ग्रह शनि सप्तम भावमा आफ्नै ग्रहमा ठाउँमा गएर बसिरहेको छ र शनि वर्गोत्तम भएको कारणले गर्दाखेरि केही ढिलो शनिले अवश्य नै गराउँछ। त्यसकारणले 28-30 वर्षभन्दा पछिको समय, विशेष गरेर 30 वर्षभन्दा पछिको समय यहाँको विवाहको लागि अनुकूल समय चल्ने गर्दछ। त्योभन्दा अगाडि विवाहको योग आए तापनि त्योभन्दा पछि 30 वर्षभन्दा पछि गरेको विवाह यहाँको लागि अनुकूल फल प्रदान गर्ने रहन्छ। दशा पनि यहाँको लागि चलिरहेको छ, बृहस्पतिको दशा चलिरहेको छ, अन्तरमा पनि बृहस्पतिको अन्तर चलिरहेको छ। बृहस्पति विशेष गरेर अष्टमेश भएको कारणले गर्दाखेरि चतुर्थ स्थान केन्द्रमा गएर बसिरहेको छ, तर अष्टमेश पनि भएको कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने रहन्छ। खानपानमा विशेष ध्यान अपनाउनु होला र आमाको स्वास्थ्यसँग सम्बन्धित हिसाबले विशेष सावधानी भने यहाँले अपनाउनु पर्ने रहन्छ। केही उपाय भने अवश्य नै गर्नुहोला। विशेष गरेर यहाँले बिहिबारको दिनमा ओम गुम गुरवे नमः यो गुरुको बीज मन्त्रको उच्चारण गर्नुहोला र सक्नुहुन्छ भनेदेखि यहाँले बिहिबारको दिनमा नै देवीको स्तोत्र विशेष गरेर सप्तशती स्तोत्रको पाठ गर्नुहोला। यति गर्नुभयो भनेदेखि यहाँको जीवनमा आएका तमाम नकारात्मक जुन ऊर्जाहरू रहेका छन् यी क्रमशः सकारात्मक ऊर्जातर्फ परिवर्तित हुनेछन्। यहाँको शुभ अङ्क भने 4 अङ्क रहेको छ। शुभ रङको लागि यहाँले रातो रङ, पहेँलो रङ र हल्का गुलाबी रङ, तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धन्यवाद गुरुजी। हामीलाई सुमन श्रेष्ठले हामीलाई एसएमएस गर्नुभएको थियो नुवाकोटबाट। तपाईँको एसएमएस, तपाईँको जिज्ञासा अनुसार गुरुजीले चाहिँ परामर्श दिइसक्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। यति बेला हामी फेरि टेलिफोन सम्पर्कतिर लाग्छौँ। कोही दर्शक हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हेलो हेलो नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट गुणराज खड्का बोल्दैछु।
हजुर गुणराज खड्काजी उदयपुरबाट। कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
हजुर गुरु, आफ्नै विषयमा।
हुन्छ, कृपया जन्ममिति भन्नुहोला।
2046 साल
2046 साल
11 महिना 13 गते
11 महिना 13 गते
शनिबार दिनको 1:01।
दिनको 1 बजेर 1 मिनट।
ए हजुर।
हजुर, उदयपुर नै हो?
हजुर, उदयपुर नै हो।
हजुर, अनि त्यस्तो विशेष सोध्नुपर्ने छ गुरुज्यूलाई केही?
विगत 3-4 वर्षदेखि अलिकति बिमारी बिमारी पनि भइराखेको थियो, के कारणले हो अनि मैले के गर्दा उचित राम्रो होला त्यही गुरुलाई।
हजुर
अनि सुन्नु न सर, यो हजुरले एउटा कमेन्ट गर्छु, यो टिभीको स्क्रिनमा यो नम्बर चाहिँ दिइराख्नु पाए अझ राम्रो हुने थियो कि।
हजुर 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 हजुर। नम्बर के देखिराख्न पाए भन्नाले समय समयमा तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा।
हजुर, त्योभन्दा पनि कन्टिन्यू नै भएदेखि हामीले ग्राहकहरूलाई अलिकति सजिलो हुन्थ्यो कि भनेर।
हुन्छ हुन्छ, तपाईँलाई सुझावको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँले जो जिज्ञासा राख्नुभएको छ लगायत समग्र विषयमा गुरुज्यूले भन्नुहुनेछ। हामीलाई उदयपुरदेखि फोन गर्नुभयो, धन्यवाद। टेलिभिजन पनि हेर्दै गर्नुहोला है त। हवस्, हुन्छ, नमस्कार। गुरुजी उदयपुरबाट आफ्नै विषयमा उहाँले भन्नुभएको छ, खास गरी स्वास्थ्य समस्या लगायत समग्र विषय भन्नुभयो।
हजुर, गुणराजजीले हामीलाई फोन गर्नुभएको थियो। यहाँको कुण्डली अनुसार यहाँको राशि रहेको छ मकर राशि, धनिष्ठा नक्षत्रमा जन्मनु भएको छ, नक्षत्र स्वामी मङ्गल रहेका छन् र यहाँको जन्मतिथि बनिरहेको छ फाल्गुन कृष्ण पक्षको चतुर्दशी तिथि रहेको छ। विशेष गरेर लग्नमा बृहस्पति गएर बसिरहेको छन्, लग्नेश भने बुध रहेका छन् यहाँको, र बुध चन्द्रमा र राहुसँग भएर अष्टम स्थानमा गएर बसिरहेको छ। जब लग्नेशको अष्टमको अवस्था सृजना हुन्छ र विशेष गरेर राहुसँगको अवस्था सृजना हुन्छ, यसले स्वास्थ्यमा विशेष प्रभाव पार्ने गर्दछ, नकारात्मक प्रभाव पार्ने गर्दछ। स्वास्थ्यको कारणले धन अधिक खर्च हुने अवस्था सृजना गर्ने गर्दछ र जीवनमा सङ्कटको सामना गर्नको लागि हरदम तयार भएर बस्नुपर्ने अवस्था यसले सृजना गर्ने गर्दछ। विशेष गरेर यहाँको कुण्डलीमा शनि र मङ्गलको जुन सप्तम अवस्थिति बनिरहेको छ, मङ्गल दोषको निर्माण भइरहेको छ, तर शनि पनि सप्तम स्थानमा नै गएर बसिरहेको कारणले गर्दाखेरि यहाँको मङ्गल दोषको शान्ति भनी अवश्य नै भइरहेको छ। निराकरण शनिले पक्कै पनि गरिरहेका छन्। यति बेला दशा पनि यहाँको लागि चलिरहेको छ बृहस्पतिको दशा, बृहस्पतिको अन्तरमा केतुको दशा चलिरहेको छ। विशेष गरेर 2073 सालभन्दा पछिल्लो समय यहाँको स्वास्थ्यसँग सम्बन्धित हिसाबले अलिकति गडबड हुने अवस्था सिर्जना भइरहेको थियो। जब शनिको दशा सुरु भयो त्यसपछि यहाँको स्वास्थ्यमा चाहिँ विशेष चाहिँ गडबडीको अवस्था सिर्जना भइरहेको छ र यो अवस्था भनेको 2077 को 2 महिनासम्म रहन्छ र त्यसभन्दा पछि शुक्रको समय जब चल्छ, शुक्रको समयमा भने यहाँको लागि स्वास्थ्यको हिसाबले चाहिँ राम्रो रहनेछ र विशेष गरेर लामो यात्रा गर्नको लागि पनि निकै नै अनुकूल समय त्यसपछि रहने गर्दछ। यति बेलाको समयलाई सहज बनाउनको लागि केही उपाय भने अवश्य नै गर्नुहोला। यति बेला यहाँले आइतबारको दिनमा गणेशजीको उपासना गर्नुहोला। ओम गम गणपतये नमः यो मन्त्र बीज मन्त्रको उच्चारण गर्नुहोला 108 चोटि र कुनै गणेशको मन्दिरमा गएर लड्डु पनि चढाउन सक्नुहुन्छ, त्यो 21वटा चाहिँ लड्डु चढाउनुहोला। र यहाँले विशेष गरेर केतु ग्रहको जुन यो चाहिँ स्वास्थ्य अवस्थालाई चाहिँ प्रभाव पारिरहेको छ, यसलाई शान्त गर्नको लागि यहाँले आइतबारको दिनमा नै हनुमानको पनि उपासना गर्न सक्नुहुन्छ। यसको कारणले विशेष गरेर स्वास्थ्यमा चाहिँ जुन नकारात्मक अवस्था सिर्जना भइरहेको छ यसलाई चाहिँ सकारात्मकतातर्फ उन्मुख गर्दै लैजानेछ। शुभ अङ्क भने यहाँको लागि 6 अङ्क रहेको छ र शुभ रङको लागि यहाँले हरियो रङ, हल्का सेतो रङ र हल्का निलो रङ तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ गुरुजी, धन्यवाद। हामीलाई उदयपुरबाट फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको ज्योतिषीय जिज्ञासा अनुसार ज्योतिषीय परामर्श गुरुजीले दिइ पनि सक्नुभएको छ। तपाईँ थुप्रै दर्शकले हामीलाई एसएमएस पठाउनु भएको छ। अबको क्रममा हामी केही एसएमएसतर्फ लाग्न चाहन्छौँ र तपाईँले पठाउनुभएका धेरैभन्दा धेरै एसएमएसलाई समेट्ने पनि हाम्रो उद्देश्य पनि हो। गुरुजी, हामी फेरि पनि एसएमएसतर्फ हामी लाग्न चाहन्छौँ। हामीलाई लालमणि कण्डेलले गुल्मी श्रृङ्गा भन्नुभएको छ। लालमणि कण्डेलले गुल्मी श्रृङ्गाबाट हामीलाई एसएमएस गर्नुभयो। 2011 साल 3 महिना 11 गते, 2011 साल 3 महिना 11 गते राति 12 बजेर 30 मिनट भन्नुभएको छ। 12 बजेर 30 मिनट भन्नुभयो, गुल्मी नै भन्नुभएको छ। स्वास्थ्य, पारिवारिक लगायत सबै कुराहरू समग्र विषयमा भनिदिनु होला भन्नुभएको छ उहाँले।
हजुर, लालमणिजीले हामीलाई एसएमएस पठाउनु भएको थियो। यहाँको राशि रहेको छ मीन राशि, रेवती नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने बुध रहेका छन् र यहाँको जन्मतिथि आषाढ कृष्ण पक्षको नवमी तिथि रहेको छ। लग्नमा चन्द्रमा गएर बसिरहेको छ, बृहस्पतिको घरमा चन्द्रमा र लग्नेश बृहस्पति भने यहाँको कुण्डलीमा चतुर्थ स्थानमा गएर बसिरहेको छ। बुध आदित्यको बुधादित्य योग बनिरहेको छ। तसर्थ विशेष गरेर यहाँले घर परिवारसँगको सम्बन्ध अत्यन्तै चाहिँ राम्रो रहन सक्ने देखिन्छ। विशेष गरेर स्थिर सम्पत्ति जोड्नको लागि यहाँले त्यति धेरै परेसानी भने नरहने रहन्छ। र विशेष गरेर मङ्गल र राहुको जुन युति भइरहेको छ दशम स्थानमा मङ्गल र राहुको युति भइरहेको छ र बृहस्पतिले आफ्नो घरमा पूर्ण दृष्टि दिएको कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ कार्यसँग सम्बन्धित हिसाबले काम गर्नको लागि मन नलाग्ने, त्यो कार्यलाई अगाडि बढाउनको लागि जागिरको हिसाबले हुन्छ अथवा कुनै पनि चाहिँ कार्यलाई अगाडि बढाउन मन नलाग्ने यस्तो खालको अवस्था राहुले सृजना गर्ने गर्दछ। तर बृहस्पतिको पनि पूर्ण दृष्टि दशम स्थानमा भएको कारणले गर्दाखेरि चाहिँ यसले त्यस्ता नकारात्मकतालाई केही कमी अवश्य नै गराउन सक्ने देखिन्छ। दशाको हिसाब गर्दाखेरि यति बेला यहाँको कुण्डली अनुसार दशा भने यति बेला तपाईँलाई चलिरहेको छ, राहुको दशा चलिरहेको छ। राहुको अन्तरमा यति बेला शनिको दशा चलिरहेको छ। राहु र शनि दुवै क्रूर पापी ग्रह हुन् र राहु यहाँको कुण्डलीमा दशम स्थानमा गएर बसिरहेको छ। दशम स्थानमा बसिरहेको कारणले गर्दाखेरि विशेष गरेर यहाँलाई चाहिँ आर्थिक हिसाबले अगाडि बढ्नको लागि र स्वास्थ्यको हिसाबले विशेष गरेर राहुले स्वास्थ्यमा पनि यसले प्रभाव पार्ने गर्दछ। आर्थिक हिसाबले अगाडि बढ्नको लागि समस्या यसले खडा गर्ने गर्दछ। स्वास्थ्यको हिसाबले चाहिँ समस्या दिइरहेको छ राहुले। र जुन शनिको अन्तर 2077 को कार्तिकसम्म रहन्छ र शनि यहाँको कुण्डलीमा चाहिँ उच्चको भएर बसिरहेको छ तर अष्टम स्थानमा भएर गएर बसिरहेको छ। तसर्थ 2077 को कार्तिक महिनासम्म स्वास्थ्यको हिसाबले विशेष ख्याल भने अवश्य नै गर्नुहोला। पक्कै पनि कुण्डली बलियो बनिरहेको छ, विशेष अवस्था यसले सृजना गरिरहेको छ। केही उपाय गरिदिनु भयो भनेदेखि यति बेलाको समय सहज भने अवश्य नै रहन सक्ने देखिन्छ। विशेष गरेर यहाँले शनिबारको दिनमा ओम सम शनिश्चराय नमः यो शनिको बीज मन्त्रको उच्चारण गर्नुहोला शनिबारको दिनमा। र यहाँले आइतबारको दिनमा ओम राम राहवे नमः यो राहुको बीज मन्त्रको उच्चारण गर्नुहोला। र विशेष गरेर राहु र शनिलाई शान्त गर्नको लागि यहाँले शिवजीको उपासना भने पक्कै पनि गर्नुपर्ने देखिन्छ। सोमबारको दिनमा यहाँले पञ्चामृतद्वारा शिवजीको पूजन गर्नुहोला र सक्नुहुन्छ भनेदेखि 108 चोटि ओम नमः शिवाय भन्दै शिवजीलाई जलधारा पनि दिनुहोला। यति गर्नुभयो भनेदेखि तपाईँको यति बेलाको जुन समस्या छ स्वास्थ्यको हिसाबले आर्थिक हिसाबले जुन समस्या छ त्यो चाहिँ क्रमशः सुधार हुँदै जानेछ। पारिवारिक सम्बन्धको लागि भने तपाईँले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था भने देखिँदैन। विशेष गरेर यहाँको लागि शुभ अङ्क भने रहेको छ 7 अङ्क रहेको छ र शुभ रङको लागि यहाँले पहेँलो रङ, सेतो रङ र रातो रङ तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। हामीलाई एसएमएस गर्नुभएको थियो लालमणि कण्डेलजीले गुल्मीबाट। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। गुरुजीले परामर्श दिइसक्नु भएको छ र हामी फेरि पनि कोही दर्शक हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
सातदोबाटोदेखि रमेश पाण्डे।
हजुर रमेश पाण्डेजी, साधुबाट काठमाडौँबाट। अनि आफ्नै विषयमा जान्न चाहनुभयो?
भाइको
भाइको विषयमा। हुन्छ, जन्ममिति समय स्थान भन्नुहोला।
2054 3 महिना 23 गते
2054 3 महिना 23 गते। हजुर,
बिहान 6:30 बजे।
बिहान 6:30 बजे। हजुर,
अर्घाखाँची जिल्ला।
अर्घाखाँची।
हजुर।
अनि गुरुज्यूलाई सोध्नुपर्ने त्यस्तो छ विशेष केही?
त्यो एमबिबिएसमा ट्राई गरेछ
हजुर हजुर हजुर,
र उसको स्कलरसिपतिर नाम निस्कन्छ कि निस्कने छ कि छैन त्यो हेरिदिनुहोस् न।
हुन्छ। तपाईँले पढाइ लगायत समग्र विषय भन्नुभयो, हुन्छ, गुरुजीले भन्नुहुनेछ। फोन गर्नुभयो, धन्यवाद। टेलिभिजन हेर्दै गर्नुहोला है त। हस्, हुन्छ, धन्यवाद। गुरुजी, उहाँले आफ्नो भाइको विषयमा भन्नुभएको छ, उहाँले पढाइ लगायत समग्र विषय भन्नुभयो।
हजुर, आफ्नो भाइको विषयमा सोध्दै हुनुहुन्थ्यो। यहाँको भाइको राशि रहेको छ कर्कट राशि, अश्लेषा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने बुध रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ आषाढ शुक्ल पक्षको तृतीया तिथि रहेको छ। लग्नमा बुध र चन्द्रमाको अवस्थिति रहेको छ, साथै शुक्रको अवस्थिति पनि रहेको छ। यसले व्यक्तिलाई अलिकति स्वाभाविक हिसाबले अगाडि बढ्न सक्ने सहज अवस्था प्रदान गर्ने गर्दछ। बोली र स्वभावको हिसाबले धेरैजना मान्छेहरू चाहिँ प्रभावित पनि रहने गर्दछन्। राहुको अवस्था द्वितीय स्थानमा बसिरहेको छ। सिधा बोल्ने, प्याच्च बोल्ने खालको अवस्था सृजना हुने गर्दछ। तसर्थ बोलीमा कन्ट्रोल गर्नुभयो भनेदेखि तपाईँले हरेक कार्यलाई अगाडि बढाउन, हरेक कार्यमा सफलता हासिल गर्न सक्नुहुन्छ। र राहुको जुन यो द्वितीय अवस्थिति छ यसले सरकारी क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग अलिकति सजग भने पक्कै पनि बढ्नुपर्ने अवस्था सृजना गरिरहेको छ। पञ्चमेश यहाँको पढाइसँग सम्बन्धित ग्रह रहेको छ, पञ्चमेश मङ्गल, र मङ्गलको अवस्थिति यहाँको कुण्डलीमा तृतीय स्थानमा गएर बसिरहेको छ। दाजुभाइसँग सम्बन्धित ग्रह पनि हो। दाजुभाइबाट विशेष यहाँले चाहिँ सहयोग पनि प्राप्त गर्नुहुन्छ। नवमांश कुण्डलीमा चन्द्रमा, शुक्र र राहुको अवस्थिति पञ्चम स्थानमा गएर बसिरहेको छ र बृहस्पति भने द्वितीय स्थानमा गएर बसिरहेको छ। तसर्थ यहाँले यति बेलाको समय दशाको पनि हिसाब गर्नुपर्ने हुन्छ। के दशा चलिरहेको छ, केतुको दशा चलिरहेको छ, 2077 को कार्तिक महिनासम्म रहन्छ र अन्तरमा भने बुधको अन्तर चलिरहेको छ। बुध यहाँको कुण्डलीमा लग्नमा गएर बसिरहेको छ र बुध भने द्वादशेश पनि ग्रह हो, द्वादशेश र तृतीयेश ग्रह हो बुध। र केतुको अन्तरमा बुधको जुन दशा चलिरहेको छ यसले विशेष गरेर एमबिबिएसमा अगाडि बढ्नको लागि के कस्तो अवस्था सृजना हुन्छ भन्ने यहाँको जुन जिज्ञासा थियो, केही सङ्घर्ष भने पक्कै पनि गर्नुपर्ने रहेको देखिन्छ। जुन राहुको अवस्थिति पञ्चम स्थानमा नवमांश कुण्डलीमा बनिरहेको छ, यसले गर्दाखेरि सङ्घर्ष यहाँको लागि गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। तर तपाईँले सङ्घर्ष गरेर अगाडि बढ्नुभयो भनेदेखि पक्कै पनि सफलता हासिल गर्न सक्नुहुन्छ। केही उपायसहित आफ्नो निरन्तरको परिश्रमलाई अगाडि बढाउनुहोला। यहाँले आइतबारको दिनमा ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला र विशेष गरेर यहाँले पढाइलाई अगाडि बढाउनको लागि सिद्ध सरस्वती स्तोत्र, यो स्तोत्रको पाठ आफै गर्नुहोला, सक्नुहुन्छ भनेदेखि, सक्नुहुन्न भनेदेखि ब्राह्मणद्वारा गराउनुहोला। यति गर्नुभयो भनेदेखि तपाईँको यति बेलाको समय सहज पनि बन्दै जानेछ र विशेष गरेर जुन एजुकेसनको लागि जुन चाहिँ एउटा समस्याग्रस्त अवस्था सृजना भइरहेको छ, यसमा पनि यसले चाहिँ सहज अवस्था सृजना गर्नेछ। शुभ अङ्क भने यहाँको लागि 7 अङ्क र शुभ रङको लागि यहाँले सेतो रङ, रातो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ गुरुजी, धन्यवाद। हामीलाई फोन गर्नुभएको थियो साधुबाटोबाट अर्घाखाँचीको जन्म। तपाईँलाई धेरै धेरै धन्यवाद। गुरुजीले परामर्श दिइसक्नु भएको छ। साथसाथै दर्शकवृन्द, तपाईँले एसएमएस पनि हामीलाई गर्न सक्नुहुने भयो, प्रत्यक्ष रूपमा पनि तपाईँले सम्पर्क गर्न सक्नुभयो। ढिला नगरी कोही दर्शक हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहालौँ। हजुर नमस्कार।
हेलो।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो, म नमस्ते पवित्रा पराजुली, कोटेश्वर तिनकुनेबाट।
हजुर, कोटेश्वर तिनकुनेबाट पवित्रा पराजुलीजी। अनि कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
ए, मेरो आफ्नै दिदीको विषयमा।
हुन्छ, दिदीको जन्ममिति, समय, स्थान भन्नुहोला कृपया।
2048 साल 5 महिना 5 गते,
2048 साल 5 महिना 5 गते। हजुर, समय?
समय बिहानको 3:15मा,
बिहानको 3:15मा। अनि ठाउँ बिहिबार।
बिहिबार। बिहिबार।
अनि जन्म ठाउँ चाहिँ
तिनकुने नै।
यहीँ काठमाडौँ नै हो।
हजुर, काठमाडौँ।
अनि हजुर, अनि सोध्नुपर्ने त्यस्तो विशेष केही छ गुरुजीलाई?
त्यस्तो हजुर, वैवाहिक जीवनको विषयमा। अनि एकदमै धेरै बिरामी भइरहनुहुन्छ, अनि बाहिर जानु भिनाजु चाहिँ बाहिर हुनुहुन्छ, अनि अब कति वर्षमा जानुहुन्छ, के कस्तो छ वैवाहिक जीवन, सबै होल लाइफलाई रिलेटेड।
हुन्छ हुन्छ, फोन गर्नुभयो, धेरै धन्यवाद। समग्र विषयमा गुरुजीले भन्नुहुनेछ, टेलिभिजन पनि हेर्दै गर्नुहोला है त।
हस्, धन्यवाद।
हुन्छ, नमस्कार। गुरुजी, उहाँले आफ्नो दिदीको विषयमा भन्नुभएको छ, उहाँले पारिवारिक अवस्था, स्वास्थ्य लगायत सबै विषयमा भनेर भन्नुभयो।
हजुर, पवित्राजीले आफ्नो दिदीको विषयमा सोध्दै हुनुहुन्थ्यो। यहाँको दिदीको राशि रहेको छ धनु राशि, पूर्वाषाढा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी शुक्र रहेका छन् र दिदीको जन्मतिथि पनि रहेको छ श्रावण शुक्ल पक्षको द्वादशी तिथि। लग्नमा शुक्र र बुधको युति भएर बसिरहेको छ। लग्नेश चन्द्रमा जुन स्वास्थ्यसँग सम्बन्धित, शरीरसँग सम्बन्धित ग्रह हो, त्यो चन्द्रमा भने राहुद्वारा पीडित भएर षष्ठम स्थानमा गएर बसिरहेको छ।
राहु र चन्द्रमाको जुन यो षष्ठम स्थानको त्रिक स्थानमा बसिरहेको अवस्थाले गर्दाखेरि स्वास्थ्यमा यसले विशेष प्रभाव पार्ने गर्दछ। स्वास्थ्यसँग सम्बन्धित हिसाबले अत्यन्तै सजग रहनुपर्ने, खानपानमा विशेष ध्यान पुर्याउनु पर्ने र घरभन्दा बाहिर जाँदाखेरि चाहिँ यहाँले स्वास्थ्यको विशेष ख्याल पुर्याउनु पर्ने नै देखिन्छ। विशेष गरेर मङ्गल र सूर्यको अवस्थिति रहेको छ द्वितीय स्थानमा, बृहस्पति पनि सँगै बसिरहेको छ, सूर्य आफ्नै भावमा गएर बसिरहेको छ। यहाँको बोली निकै नै ओजस्वीपूर्ण रहने गर्दछ। हरेक कुराहरू जुन बोल्नुहुन्छ त्यो अत्यन्तै ओजस्वीपूर्ण र हरेक मान्छेहरूलाई नेतृत्व प्रदान गर्ने खालको यस्तो खालको बोली यहाँको लागि रहने गर्दछ र निकै नै बौद्धिक खालको चिन्तन पनि यहाँले गर्नुहुनेछ। विशेष गरेर साथीभाइसँगको सम्बन्ध अत्यन्तै राम्रो सुमधुर रहन सक्ने देखिन्छ। वैवाहिकसँग सम्बन्धित ग्रह भने शनि रहेको छ। शनि शशयुगमा बसिरहेको छ। शशयुगमा बसेको शनिको कारणले गर्दाखेरि र नवमांश कुण्डलीमा पनि शनि आफ्नै राशिमा बसिरहेको छ, वर्गोत्तमी पनि रहेको छ। तसर्थ वैवाहिक सम्बन्धको हिसाबले त्यति धेरै चाहिँ नकारात्मक अवस्था यसले सृजना गर्दैन। तर कति बेला यस्तो खालको अवस्था सृजना गर्दछ, त्यो धेरै समयमा कुनै एउटा समय यस्तो खालको आउँछ, त्यति बेला चाहिँ एक आपसको इगोको कारणले गर्दाखेरि परिवारमा एक आपसमा इगोको कारणले गर्दाखेरि केही उतार चढावको अवस्था सृजना हुने गर्दछ। तर परिवारमा दुवैजना मिलेर अगाडि बढ्नुभयो भनेदेखि वैवाहिक सुख यहाँको लागि अत्यन्तै राम्रो भने रहन सक्ने देखिन्छ। त्यस्ता कुराहरूमा भने विशेष ध्यान पुर्याउनु होला। स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने नै देखिन्छ। यहाँको दशाको हिसाब गर्दाखेरि राहुकै दशा चलिरहेको छ, 2090 सालसम्म रहन्छ र अन्तरमा भने यति बेला बृहस्पतिको अन्तर चलिरहेको छ। बृहस्पति यहाँको कुण्डलीमा भाग्येश पनि रहेको छ र षष्ठेश पनि रहेको छ। षष्ठेश पनि रहेको कारणले गर्दाखेरि विशेष गरेर स्वास्थ्यको नि यसले चाहिँ नकारात्मकता यसले सृजना गर्ने गर्दछ। स्वास्थ्यको कारणले धन अधिक खर्च हुने अवस्था पनि सृजना गर्ने गर्दछ र षष्ठेश भएको कारणले गर्दाखेरि तपाईँले आफ्ना कुनै पनि व्यक्तिहरूले आफ्नो हातबाट आर्थिक रूपमा कारोबार भने यति बेला नगर्नु हुन नै हामी सल्लाह दिन्छौँ। यहाँको लागि शुभ अङ्क भने 4 अङ्क रहेको छ र शुभ रङको लागि यहाँले रातो रङ, पहेँलो रङ दुवै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। हामीलाई काठमाडौँबाट फोन गर्नुभएको थियो तिनकुनेबाट, तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँका लागि परामर्श दिइसक्नु भएको छ। हामीसँग अझै पनि समय बाँकी छ, तपाईँले हामीलाई डायल गर्दै गर्नुहोला र गुरुज्यूसँग विशेष टिप्स पनि छ, कार्यक्रम हेर्दै गर्नुहोला। अहिले छोटो ब्रेकमा जान्छौँ, यो ब्रेकपछि हामी फेरि पनि आउनेछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हामी फेरि पनि स्वागत गर्दछौँ कान्तिपुर टेलिभिजनमा कार्यक्रम मङ्गलम। तपाईँले हरेक दिन यसै समयमा अर्थात् दिउँसो 12:30 बजेदेखि 1:30 बजेसम्म प्रत्यक्ष रूपमा तपाईँले 1 घन्टासम्म हेर्दै आउनुभएको छ र खास गरी मङ्गलममा वास्तुविद गुरु गर्गाचार्यजी पनि रहने गर्नुहुन्छ, त्यसै गरी ज्योतिषविद आचार्य प्रादित्यज्यू पनि रहने गर्नुहुन्छ। आजको विषयमा ज्योतिषविद आचार्य प्रादित्यज्यू हुनुहुन्छ। तपाईँले कुनै पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ र कार्यक्रम मङ्गलममा सहभागी भएर तपाईँले आफ्ना वास्तु जिज्ञासा पनि राख्न सक्नुहुन्छ, परामर्श पनि दिनुहुनेछ गुरुज्यूले। र साथसाथै तपाईँले चाहिँ कुनै पनि तपाईँका त्यस्ता खालका वास्तु परामर्श, कुनै पनि स्थानको वास्तु भिजिट गुरुज्यूसँगै तपाईँले गर्नु परेमा पनि तपाईँले चाहिँ सहयोग उपलब्ध हुनेछ, जसका लागि सम्पर्क नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा पनि तपाईँले देख्न सक्नुहुन्छ। र थुप्रै दर्शकले हामीलाई एसएमएस गर्नुभएको छ। अबको क्रममा हामी एसएमएसतर्फ नै अलिकति केन्द्रित हुँदैछौँ। गुरुजी, हामीलाई पठाउनु भएको छ तेज मगरातीले थानकोटबाट हामीलाई पठाउनु भएको छ। थानकोट तेज मगराती 2058 8 महिना 27 गते, 2058 8 महिना 27 गते बिहान 2 बजे भन्नुभयो र उहाँले पढाइ लगायत समग्र विषय भन्नुभएको छ।
हजुर, तेज मगरातीजीले हामीलाई एसएमएस पठाउनु भएको थियो। हामीले कुण्डली निर्माण गरिसक्यौँ। यहाँको राशि रहेको छ तुला राशि, स्वाति नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने यहाँको राहु रहेका छन् र जन्मतिथि भने मार्ग कृष्ण पक्षको द्वादशी तिथि रहेको छ। कन्या लग्नको उदय भइरहेको छ। लग्नेश बुध केतुसँग युति गरेर बसिरहेका छन्। बृहस्पति र राहुको गुरु चाण्डालको योग बनिरहेको छ दशम स्थानमा। बृहस्पति चाण्डालको जुन योग बन्छ यसको कारणले गर्दाखेरि विशेष गरेर भविष्यमा आर्थिक रूपमा अगाडि बढ्नको लागि जागिरको हिसाबले एनजिओसँग त्यो प्राइभेट सेक्टर होस् अथवा सरकारी सेक्टर होस्, जुनसुकै क्षेत्रमा पनि जागिरको हिसाबले अगाडि बढ्नको लागि यसले चाहिँ समस्या निर्माण गर्ने गर्दछ गुरु चाण्डालको योगको कारणले गर्दाखेरि। जब बृहस्पति चाण्डालको योग बन्दछ तब त्यसले विद्यासँग सम्बन्धित कुरामा पनि यसले चाहिँ समस्या ल्याउने गर्दछ। यहाँको चाहिँ पञ्चमेश भने शनि रहेको छ। शनि यहाँको कुण्डलीमा नवम स्थानमा गएर पक्कै पनि बसिरहेको छ र नवमेश शुक्र भने तृतीय स्थानमा गएर बसिरहेको छ। नवमांश कुण्डलीमा मङ्गल र शुक्रको योग बनिरहेको छ। पढाइको हिसाबले त्यति धेरै चिन्ता लिनुपर्ने अवस्था भने रहेको छैन, तर बृहस्पतिको जुन गुरु चाण्डाल योग बनिरहेको छ यसको कारणले गर्दाखेरि केही समस्या यसले पक्कै पनि निर्माण गर्ने गर्दछ। दशाको पनि हिसाब गर्नुपर्ने हुन्छ। दशा यति बेला यहाँको लागि बृहस्पतिको दशा चलिरहेको छ र बृहस्पतिको अन्तरमा यति बेला राहुको दशा चलिरहेको छ। बृहस्पति र राहुको दशा चलिरहेको छ।
कुण्डलीमा पनि बृहस्पति र राहुको गुरु चाण्डालको योग बनिरहेको छ। तसर्थ पढाइलाई अगाडि बढाउनका लागि केही उपाय अवश्य नै गर्नुपर्ने देखिन्छ। विशेष गरेर यहाँले आइतबारको दिनमा ओम राम राहवे नमः यो बीज मन्त्रको उच्चारण गर्नुहोला र बिहिबारको दिनमा यहाँले सिद्ध सरस्वती स्तोत्र यो मन्त्रको पाठ गर्नुहोला र शुक्रबारको दिनमा यो तीनचोटि दोहोऱ्याउनुहोला। शुक्रबार, प्रत्येक शुक्रबार हप्तामा एकचोटिको शुक्रबारमा चाहिँ यहाँले दुर्गा सप्तशतीको सम्पुटित पाठ गराउनुहोला। विद्या चाहिँ बढोस् भन्ने कामना गरेर तीनचोटि दुर्गा सप्तशतीको पाठ गराउनुहोला। यति गर्नुभयो भनेदेखि यहाँको जुन पढाइसँग सम्बन्धित चाहिँ प्रतिकूल अवस्था र समय भइरहेको छ यो पक्कै पनि अनुकूलतातर्फ अगाडि बढ्नेछ। शुभ अङ्क भने यहाँको लागि 3 अङ्क रहेको छ र शुभ रङको लागि यहाँले हरियो रङ, हल्का निलो रङ र हल्का सेतो रङ तिनै रङहरू प्रयोग गर्न सक्नुहुन्छ।
हुन्छ, धन्यवाद गुरुजी। र दर्शकवृन्द, तपाईँलाई गुरुजीबाट आज विशेष टिप्स पनि रहेको छ। खास गरी तपाईँको अश्विनी नक्षत्रमा तपाईँको जन्म भएको छ, तपाईँको मेष राशि छ भने तपाईँका लागि एउटा विशेष टिप्स गुरुजीले आज दिनुहुनेछ। र यति बेला कोही दर्शक हुनुहुन्छ, ढिला नगरी उहाँलाई पनि जोडिहालौँ। हजुर नमस्कार। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म भक्तपुरबाट प्रवीण पोखरेल बोल्दैछु।
हजुर प्रवीण पोखरेलजी बोल्दै हुनुहुन्छ भक्तपुरबाट। कसको विषयमा, आफ्नै विषयमा जान्न चाहनुभयो?
हजुर म आफ्नै विषयमा।
हुन्छ, जन्ममिति भन्नुहोला।
2044 साल माघ 22 गते राति 12:45 शुक्रबारको दिन।
हजुर, 2044 साल माघ 22 गते राति कति बजे भन्नुभयो?
12:45।
राति 12:45 बजे। भक्तपुर नै हो?
मोरङ जिल्ला।
ए मोरङ जिल्ला। हजुर। अनि तपाईँले आफ्नै विषयमा भन्नुभयो, अनि गुरुज्यूलाई त्यस्तो विशेष जिज्ञासा केही छ?
हजुर यो हल्का पारिवारिक सम्बन्धहरू अनि वैदेशिक के हुन्छ विदेश जाँदा।
हजुर हजुर, पारिवारिक वैदेशिक लगायत सबै कुरा जान्न चाहनुभयो। हुन्छ, गुरुजीले समग्र विषयमा भन्नुहुनेछ, तपाईँले टेलिभिजन हेर्दै गर्नुहोला। फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। हस्, नमस्कार। गुरुजी आफ्नै विषयमा भन्नुभयो, पारिवारिक वैदेशिक लगायत सबै कुराहरू समग्र भनेर भन्नुभएको छ।
हजुर, प्रवीणजीले हामीलाई फोन गर्नुभएको थियो। यहाँको राशि रहेको छ सिंह राशि, मघा नक्षत्रमा जन्मनु भएको छ। नक्षत्र स्वामी भने केतु रहेका छन् र यहाँको जन्मतिथि भने रहेको छ फाल्गुन कृष्ण पक्षको द्वितीय तिथि। तुला लग्नको उदय भइरहेको छ। लग्नेश चाहिँ शुक्र रहेका छन् र शुक्र भने राहुसँग युति गरेर बसिरहेको छ षष्ठम स्थानमा। विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित समस्या रहने गर्दछ र आर्थिक कारोबार गर्दाखेरि, पैसाको कारोबार गर्दाखेरि, ऋण दिँदाखेरि ऋण चाहिँ असुल नहुने अथवा पैसा फेरि चाहिँ लिन नसक्ने यस्तो खालको समस्या सृजना हुने गर्दछ। तसर्थ यहाँले आफ्नै हातबाट आर्थिक कारोबारहरू गर्नु भएन भनेदेखि अत्यन्तै राम्रो रहन सक्छ। विशेष गरेर यहाँको सम्बन्ध, पारिवारिक सम्बन्धको कुरा गर्दै हुनुहुन्थ्यो। बुधादित्य योग बनिरहेको छ चतुर्थ स्थानमा र चतुर्थ शनि भने द्वादश स्थानमा बृहस्पतिको घरमा गएर बसिरहेको छ। बृहस्पति सप्तम स्थानमा गएर बसिरहेको छ। विशेष गरेर परिवारसँगको सम्बन्ध यहाँको चाहिँ त्यति धेरै नकारात्मकतातर्फ उन्मुख भइरहेको छैन। बृहस्पतिको जुन अवस्था छ मङ्गलको द्वितीय को अवस्थितिको कारणले गर्दाखेरि केही समस्या पक्कै पनि रहने गर्दछ। विशेष गरेर मङ्गलको द्वितीय अवस्थाले शङ्का विशेष गरेर वैवाहिक जीवनमा चाहिँ शङ्का उपशङ्काको अवस्था सिर्जना गर्ने गर्दछ। तसर्थ यस्तो खालको अवस्थालाई निराकरण गर्दै अगाडि बढ्नुभयो भनेदेखि वैवाहिक सम्बन्ध राम्रो रहने छ नै, परिवारसँगको सम्बन्ध पनि राम्रो हुँदै जानेछ। विशेष गरेर नवमांश कुण्डलीमा पनि अष्टमेश सप्तमेश भने यहाँको मङ्गल नै रहेको छ र मङ्गलको अवस्था नवम भाग्य भावमा गएर बसिरहेको छ। विवाहपछिको समय यहाँको लागि चाहिँ आर्थिक हिसाबले अगाडि बढ्नको लागि, भाग्योन्नतिको लागि निकै नै राम्रो भने अवश्य नै रहन सक्ने देखिन्छ। दशाको हिसाब गर्दाखेरि यति बेला यहाँको लागि चलिरहेको छ चन्द्रमाको दशा चलिरहेको छ। चन्द्रमाको अन्तरमा यति बेला भने चन्द्रमाको अन्तरमा शनिको दशा चलिरहेको छ। शनि यहाँको कुण्डलीमा तृतीय भावमा गएर बसिरहेको छ। तृतीय भावमा बसेको कारणले गर्दाखेरि स्वास्थ्यको विशेष ख्याल गर्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यात्रा गर्दाखेरि दुर्घटना चोटपटकको सम्भावना पनि यसले निम्त्याउने गर्दछ र विशेष गरेर फलामसँग सम्बन्धित हतियार चलाउँदाखेरि पनि यहाँ सजग हुनुभयो भनेदेखि पक्कै पनि राम्रो रहन सक्ने देखिन्छ। केही उपाय अथवा केही टिप्स यहाँले गरिदिनु भयो भनेदेखि यी नकारात्मकताहरूमा केही कमी पनि अवश्य नै रहनेछन्। विशेष गरेर यहाँले शनिबारको दिनमा ओम सम शनिश्चराय नमः यो शनिको बीज मन्त्रको उच्चारण गर्नुहोला र यहाँले हनुमानको उपासना मङ्गलबारको दिनमा हनुमानको पनि उपासना गर्नुहोला। यति गर्नुभयो भनेदेखि जीवनमा भएका तमाम नकारात्मक ऊर्जाहरू यहाँको जीवनमा सकारात्मक ऊर्जा भएर आउनेछन्। शुभ अङ्क भने यहाँको लागि 5 अङ्क रहेको छ। शुभ रङको लागि हल्का सेतो रङ, खरानी रङ र हल्का निलो रङ, तिनै रङहरू शुभ रहेका छन्।
हुन्छ, धेरै धेरै धन्यवाद गुरुजी। मोरङको जन्म उहाँकोले चाहिँ हामीलाई फोन गर्नुभएको थियो, तपाईँलाई धेरै धेरै धन्यवाद। र साथसाथै तपाईँले हामीलाई एसएमएस पनि गर्न सक्नुहुने भयो र तपाईँले गुरुजीहरूलाई तपाईँले प्रत्यक्ष रूपमा भेटेर पनि तपाईँले परामर्श लिन सक्नुहुने भयो। कार्यक्रम मङ्गलम कान्तिपुर टेलिभिजनमा हरेक समय ठिकै बेला तपाईँले हेर्दै आउनुभएको छ र खास गरी मङ्गलमको विषयमा ज्योतिषवेद आचार्य प्रादित्यज्यू रहने गर्नुहुन्छ। त्यसै गरी वरिष्ठ वास्तुवेद गर्गाचार्यज्यू पनि, गुरु गर्गाचार्यज्यू पनि रहने गर्नुहुन्छ। तपाईँले गुरु गर्गाचार्यज्यूलाई तपाईँले वास्तु परामर्श लिन सक्नुहुने भयो। त्यसै गरी आचार्य प्रादित्यज्यूबाट तपाईँले ज्योतिषीय परामर्श लिन सक्नुहुने भयो र सम्पर्क नम्बर पनि तपाईँले टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। प्रत्यक्षमा भेटेर सहज रूपमा तपाईँले आफ्ना परामर्शहरू तपाईँले राख्न सक्नुहुन्छ। र गुरुज्यू, अघि पनि मैले भनेको थिएँ एउटा गुरुज्यूसँग विशेष टिप्स छ भन्ने कुरा होइन, जस्तै मेष राशि हुनेहरूका लागि र अश्विनी नक्षत्र हुनेको लागि चाहिँ हामी केही भन्छौँ भनेर गुरुजीले भन्दै हुनुहुन्थ्यो।
हजुर
हामी एकैछिन यतातर्फ लाग्छौँ।
हजुर, विशेष गरेर हामी हाम्रो नामको, जन्मको नामको अक्षर अनुसार नक्षत्रहरू रहने गर्दछन्। नक्षत्रले हामीलाई प्रभाव पार्ने गर्दछ। नक्षत्रको प्रभाव भएको कारणले गर्दाखेरि विशेष गरेर हाम्रो जुन यो ज्योतिषको श्रृङ्खला हो, ज्योतिषको श्रृङ्खला नक्षत्र विज्ञानसँग आधारित श्रृङ्खला हो। यो राशिसँग भन्दाखेरि पनि नक्षत्रसँग अझ बढी चाहिँ सङ्गत रहने गर्दछ। नक्षत्रसँग सम्बन्धित हिसाबले हामीले फलित गऱ्यौँ र त्यो अनुसार हामीले उपाय गऱ्यौँ अथवा टिप्स हामीले जीवनमा अवलम्बन गऱ्यौँ भनेदेखि पक्कै पनि जीवनमा राम्रो रहन सक्दछ। विशेष गरेर आज मैले तपाईँलाई चाहिँ अश्विनी नक्षत्रमा जन्मेका व्यक्तिहरूको स्वभाव र जीवनमा हुन सक्ने सकारात्मक र नकारात्मक पक्ष र नकारात्मकतालाई कसरी कम गर्ने त्यसको उपाय टिप्स पनि यहाँलाई दिँदैछु। यदि यहाँको जन्मको नामको अक्षर चुबाट सुरु भएको छ भनेदेखि, जन्मको नामको अक्षर चुबाट सुरु भएको छ भनेदेखि यहाँको जन्म अश्विनी नक्षत्रमा भएको छ, अश्विनी नक्षत्रको पहिलो चरणमा भएको छ। जब अश्विनी नक्षत्रको पहिलो चरणमा हुन्छन् त्यति बेला त्यस्ता व्यक्तिहरू सिद्धान्तमा चाहिँ रहने गर्दछन्, आफ्नो एउटा प्रिन्सिपल बनाउने गर्दछन्, आफ्नो एउटा सिद्धान्त बनाउने गर्दछन् र त्यो सिद्धान्तभन्दा दायाँ बायाँ नगइकन त्यो सिद्धान्त अनुसार नै आफ्नो जीवनलाई अगाडि बढाउनलाई खुसी रहने गर्दछन्। विशेष गरेर यस्ता व्यक्तिहरू अरूलाई कमान्ड गर्ने र नेतृत्व गर्ने स्वभावका रहने गर्दछन्। जब नेतृत्व प्राप्त गर्न चाहन्छन् अथवा नेतृत्व आफूले प्राप्त गर्न सकेनन् भनेदेखि अलिकति तनावमा पनि यस्ता व्यक्तिहरू आउने गर्दछन् र यस्ता व्यक्तिहरूलाई विशेष गरेर आँखाको समस्या हुने गर्दछ। र जब बृहस्पतिको दृष्टि यदि जन्मकुण्डलीमा बृहस्पतिको दृष्टि चन्द्रमामा परेको छ भनेदेखि यहाँले समाजमा अत्यन्तै राम्रो सम्मान र इज्जत भने प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर यहाँको जुन चाहिँ चुबाट नाम आउँदाखेरि यहाँले जीवनमा जति सङ्घर्ष गर्नुहुन्छ, सङ्घर्षको फल प्राप्त गर्नको लागि भने निकै नै परिश्रम गर्नुपर्ने अवस्था सृजना रहने गर्दछ अथवा आफूले गरेको परिश्रम अनुसारको फल भने यहाँले जीवनमा प्राप्त गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि केही उपाय, केही टिप्स यहाँले जीवनमा अवलम्बन गर्नुभयो भनेदेखि पक्कै पनि नक्षत्रको हिसाबले निकै नै राम्रो रहन सक्ने देखिन्छ। विशेष गरेर यहाँले यदि तपाईँको नाम चुबाट आएको छ भनेदेखि प्रत्येक पूर्णिमामा यहाँले शुद्ध भोजन गर्नुहोला। सक्नुहुन्छ भनेदेखि पूर्णिमाको दिन व्रत पनि बस्नुहोला, पूर्णिमाको दिन व्रत बस्नुहोला, पूर्णिमाको दिन शुद्ध भोजन गर्नुहोला। र यहाँले प्रत्येक सोमबारको दिनमा ओम ऐम यो बीज मन्त्रको उच्चारण गर्नुहोला। यति गर्नुभयो भनेदेखि यो टिप्सले तपाईँको जीवनमा जुन नकारात्मकता रहेको छ त्यो नकारात्मकताको इनर्जीलाई चाहिँ यसले क्रमशः कम गर्दै लैजानेछ र जीवनमा सकारात्मक ऊर्जा भर्दै जानेछ। यो टिप्स भने तपाईँले लागू भने अवश्य नै गर्नुहोला।
भनेपछि हामीले मेष राशि र अश्विनी नक्षत्रको कुरा गर्दा त तपाईँले एउटा मात्रै पाउ भन्छ होइन, चुको मात्रै तपाईँले भन्नुभयो, जुन अश्विनी नक्षत्रमा पनि चारवटा हुन्छन्, चु चे चोला, भनेपछि त्यो एउटा राशिमा त 9वटा हुन्छन् अझै, भनेपछि त अझै 8वटा त अझै बाँकी नै रह्यो गुरुजी होइन?
हजुर, अझै 8वटा पनि बाँकी रहन्छन्। विशेष गरेर नक्षत्रको हिसाबले कुरा गर्दाखेरि चाहिँ नक्षत्रको फल एक प्रकारको चाहिँ एउटा सकारात्मक हिसाबले अथवा नकारात्मक हिसाबले नक्षत्रको फल त छँदैछ, तर त्यसभित्रको पाउको पनि, हरेक पाउको पनि चाहिँ जन्मको नामको अक्षर अनुसार यसका फलहरू पनि हुने गर्दछन्।
हुन्छ हुन्छ। ल अरू अरू पाउहरूको विषयमा चाहिँ आगामी दिनहरूमा हामी थप गुरुजीबाट हामी चाहिँ अपेक्षा पनि राखेका छौँ जानकारीका लागि।
एकदम
र आजका लागि लगभग समय सकिसकेको छ दर्शकवृन्द, र गुरुज्यू जाँदा जाँदै गुरुज्यूप्रति पनि विशेष आभार व्यक्त गर्छौँ यो समयका लागि। मङ्गलम, नमस्कार।
हजुर, धन्यवाद सुदीपजी।
दर्शकवृन्द, आजको यो बसाइबाट हामी लगभग बिदा हुँदैछौँ। जे जतिले फोन गर्नुभयो, सहभागी हुनुभयो, एसएमएस गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ट्राई गर्नुभयो, फोन लागेन, भोलिका दिनमा पनि फेरि ट्राई गर्नुहोला, अवश्य पनि फोन लाग्नेछ, हामीसँग जोडिनुहुनेछ। र यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो तपाईँ सबै दर्शकलाई धेरै धेरै धन्यवाद। आजका लागि बिदा हुन्छौँ। गुरु प्रादित्यज्यूसँगै म सुदीप गेवाली पनि बिदा हुन्छु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।